बल्ल खण्ड ज्ञान हुन्छ। खान्डा न्याय भन्ने त सुन्नुभएको छ नि। अहिले जस्तै कि रूप भन्नाले अब बोक्रे हिसाबले भन्ने भने, प्रज्ञप्ति रूपबाट भन्ने भने, अब जस्तै कि पृथ्वी, आप, तेज, वायु, माटो, पानी, आगो, हावा, रूप बुझ्नुभयो नि? माटो, पानी, आगो, हावा। अहिले यो माटो अरू के रूप हो? पृथ्वी रूप। आप पानी, तेज आगो, वायु हावा। अहिले रूपमा पृथ्वी, आप, तेज, वायु हो। यो चाहिँ प्रज्ञप्ति हो। यसको फेरि अब पृथ्वी, आप, तेज, वायु पनि जान्न पर्यो। अहिले यहाँ रूप छ कि छैन यहाँ? अहिले यहाँ अब जस्तै कि यो पृथ्वी, आप, तेज, वायुबाट पनि जानिएको छैन भने प्रज्ञप्ति हट्दैन नि। फेरि प्रज्ञप्ति नहटुन्जेल परमार्थमा ज्ञान हुँदैन। अहिले जस्तै यसलाई हामीले त हात भन्ने गरिएको छ, यसलाई के भन्ने गरिएछ? हो, यो हातलाई हराएर पृथ्वी, आप, तेज, वायुमा पुग्नुपर्छ। बुझ्नुभयो नि? पहिला हातलाई हराएर पृथ्वी, आप, तेज, वायुमा पुग्नुपर्छ। अनि पृथ्वी, आप, तेज, वायुलाई कटेर बन्ने बिग्रिने स्वभावमा पुग्नुपर्छ, बल्ल परमार्थमा पुगिन्छ। अहिले हातले पृथ्वी, आप, तेज, वायुलाई पनि छेकिदिएको छ, अनि जुन रूपको स्वभावलाई पनि छेकिदिएको छ। प्रज्ञप्तिले गर्दा परमार्थलाई छेकिदिएको छ। समूह कायले गर्दाखेरि पञ्चस्कन्धलाई छेकिदिएको छ। समूह कायबाट हेर्दाखेरि त हामी के हो? मान्छे। यो समूह कायबाट हेर्ने भने के हो? मान्छे हो। यो मान्छे भन्दै गरेकालाई एकुन्टा टुक्राएर हेर्ने भने मान्छे पाइन्छ? मान्छे पाइँदैन। कपाल थुपार्नुहोस् एकातिर, छाला एकातिर थुपार्नुहोस्, मासु एकातिर, नसा एकातिर, हड्डी एकातिर, आन्द्रा एकातिर, भुँडी एकातिर, फोक्सो एकातिर, मुटु एकातिर, कलेजो एकातिर, रगत एकातिर, खकार एकातिर, दिसा पिसा एक एक गरी सबै एकातिर थुपार्नुहोस्। त्यसो गर्दा सबै थुप्रो लागेकालाई हेर्नुहोस्, कपालको थुप्रोलाई मान्छे भन्न सकिन्छ? छालाको थुप्रोलाई सकिन्न नि, मासुको थुप्रोलाई। त्यसो भए एक एक गरी एकुन्टामा खोज्ने भने कुन चाहिँलाई मान्छे भन्ने? मान्छे भन्ने छैन। यो बिहार, यसलाई के भनिन्छ? यो बिहार भनिन्छ। अहिले हो यो बिहार भन्नेलाई खाँबा सबै तोडेर एकातिर थुपारौँ, सिलमेट एकातिर, इँटा एकातिर, टिन एकातिर, काँटी एकातिर, यिनी लकडी सबै एकातिर एक एक गरी टुक्राएर थुपार्ने भने कुन थुप्रो चाहिँ बिहार हो? बिहार छ। अच्छा, अहिले बिहार, यसलाई बिहार भन्यो। अब यहाँबाट एउटा अम्लाले गएर छौँ, यो बिहार हो भन्दा, एउटा भित्तामा सिधै अम्लाले ठोक्काउनुहोस्, त्यो बिहार हो भन्दा बिहारमा ठोकिन्छ कि सिलमेटमा? बिहारमा ठोकिन्छ कि खाँबामा? एकुन्टालाई यसरी यो हो, यो हो, यो हो भनेर यस्तो हेर्ने भने कुन चाहिँलाई बिहार भन्ने? वास्तवमा यो सम्पूर्ण जुटेर आकार बनाएकालाई बिहार भन्ने चलन गरिएको मात्र हो। बुझ्नुभयो नि? त्यस्तै यहाँ पनि हाड हड्डी मासु इत्यादि सम्पूर्ण जुटेर यो आकार बनेकालाई मान्छे भन्ने गरेको मात्र हो। वास्तवमा निचोटमा गहिराएर हेर्ने भने मान्छे भन्ने, यसलाई के भन्ने हो अरे? हात भन्यो भन्दाखेरि यो नङ्ला हात भनेको हो? नङ्ला हात भनेको होइन। यिनी रौँला हात भनेको हो? यो छालालाई हात भनेको हो त? त्यसो भए यो मासुलाई चाहिँ हात भनेको हो? यिनी नसालाई हात भनेको हो? त्यसो भए यहाँभित्रको रगतलाई चाहिँ हात भनेको हो? यो हड्डीलाई चाहिँ? त्यसो भए यो हड्डी बिचमा जोड दिनेलाई चाहिँ हात भनेको हो? सकियो। हात खै छ त? एक एक गरी हेर्ने भने हात छ? साँच्चैमा हात छ कि छैन? लोकको भनाइमा छ। लोकको भनाइमा यो हात हो। साँच्चै ज्ञानले एक एक गरी खोज्ने भने हात भन्ने। योगीहरू यसलाई प्रष्ट बुझ्नुहुन्छ नि? यसलाई प्रष्ट बुझ्नुभयो भने अनि बल्ल धातुमा गइन्छ, धातुबाट परमार्थमा गइन्छ नि। यसलाई बुझेन भनेदेखि सही बाटोमा पुगिँदैन। किन? निर्वाण खोज्ने नै यही शरीरमा खोज्ने हो। बाहिर हावाजहाजमा उडेर निर्वाण खोज्छु भनेर पाइँदैन। गाडीमा कुदेर खोज्छु भनेर, बाहिरी संसारमा आकाशलाई हेरेर निर्वाण खोज्छु भनेर पाइँदैन। निर्वाण खोज्ने यही शरीरबाट खोज्नुपर्छ। अहिले यहाँ दुःख समुदय घुमाउने पनि कहाँबाट घुमाएको छ भन्दा यही शरीरबाट। अहिले यहाँबाट नरक लाने बिउ आकाशमा छ, नरक लैजाने बिउ मट्टीमा छ, कहाँ छ? नरक लैजाने बिउ पनि यो शरीरमा छ नि। यिनी काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस, मिथ्या दृष्टि, विचिकित्सा, उद्धस्त, अहिरिक, अनत्रप, यिनी क्लेशहरू नरक लैजाने बिउ हुन्। हो त्यो नरक लैजाने बिउ बाहिर छ कि शरीरमै छ? त्यसो भए स्वर्ग लैजाने बिउ, स्वर्ग लैजाने बिउ पनि शरीरमै छ। राम्रो कुशल पुण्य पनि कहाँ हुन्छ? शरीरमै। दान गर्छु दान गर्छु भनेर पवित्र चेतना पनि यहीँ उत्पत्ति हुन्छ। दान गरेको पुण्य पनि यहीँ हुन्छ। शील पालनको पुण्य पनि यही शरीरमा हुन्छ। धर्म श्रवणको पुण्य पनि यही हुन्छ। ध्यान भावना आचरण गरेको पुण्य पनि यही शरीरमा। स्वर्गलोक लैजाने पनि खोज्ने पनि कहाँ छ? ब्रह्मलोक लैजाने बिउ पनि, ब्रह्मलोकको बिउ पनि कहाँ छ? ब्रह्मलोकको बिउ पनि यही शरीरमै छ। एकाग्रता चित्त समाधि सिद्धि हुने पनि अरूबाट हो कि शरीरबाट हो? आकाशबाट हो त? त्यसो ब्रह्मलोक जाने बिउ पनि यही शरीरमै छ भनेदेखि निर्वाण खोज्नु पर्दा पनि कहाँ खोज्ने हो? जे चाहिन्छ यो शरीरमै खोज्नु, बाहिर खोज्न पर्दैन। भगवानले जब बुद्ध गयामा अपराजित पलङ्कमा बसेर अधिष्ठान गरिसके पश्चात भगवानले सम्मा सम्बुद्ध ज्ञान निर्वाण विमुक्ति रस कहाँ खोज्नु भएको? शरीरमै। मैले यही शरीरमा खोजेर भेटेँ, तिमीहरूले पनि यही 4.5 हातको शरीरमै खोज्नु, एक बाँको शरीरमा खोज्नु, सम्पूर्ण यहाँ मिल्छ। जे खोजे पनि यहाँ छ। इमस्मिन् एव कलेवरे ब्रह्म मते स विज्ञानके स मनके लोके लोकञ्चेव पन्यापेमि लोक समुदयञ्च लोक निरोधञ्च लोक निरोधगामिनी पटिपदञ्च वदामि। इमस्मिन् एव कलेवरे, अरे कलेवरे भनेको यसलाई भनेको यो शरीर, यो कलेवरे। इमस्मिन् एव कलेवरे, यही कलेवरमै जे खोज्नु छ। स मनके स विज्ञानके दुःखञ्चेव पन्यापेमि, दुःख सत्य बाहिर नखोज्नु, यही शरीर दुःख सत्य हो। बाहिर छ त दुःख सत्य भनेको अब चार आर्य सत्य जान्न पर्ने हो नि त। दुःख सत्य भनेको के हो? शरीर। दुःख समुदयञ्च, दुःखको कारण, दुःख बनाउने कारण खोज्दा पनि बाहिर नखोज्नु, यही शरीरमै छ। दुःखको कारण के हो? समुदय सत्य हो। समुदय सत्य हेर्ने भने क्लेशबाट कर्मबाट के सत्य हो? त्यो पनि बाहिर छ कि यही शरीरमै हो? दुःख समुदयञ्च दुःख निरोधञ्च, दुःख सम्पूर्ण निभिएको निर्वाण खोज्नु पनि शरीरमै खोज्नु। दुःख सम्पूर्ण निभेको निर्वाण खोज्नु पनि बेसरी भुँडी दुखेर ऐया अथवा खतरा खतरा भइएको छ भने अब त्यो सञ्च खोज्ने कहाँ खोज्नु पर्यो? त्यहीँ खोज्नु पर्यो। त्यही दुखेको छैन, हरायो भनेदेखि के रह्यो त्यहाँ? त्यही भएर निरोध सत्य भने कहाँ खोज्ने? शरीरमै निर्वाण। दुःख निरोध गामिनी पटिपदञ्च वदामि, दुःख निरोध गामिनी पटिपदञ्च वदामि। दुःख निरोध गामिनी पटिपदा भन्ने त्यो त धर्मचक्रमा पनि तपाईँहरूले भनिराख्नु भएको छ। के हो पटिपदा भनेको? पटिपदा भनेको है धम्म पटिपत्तिया बुद्धम पूजेमि। पटिपत्ति भन्नुहुन्छ होइन? के हो पटिपत्ति भनेको? ध्यान भावना हो। यो पटिपदा भनेको नै आचरणको बाटो। दुःख निरोधञ्च गामिनी, दुःख निभ्ने निर्वाण गामिनी जाने पटिपदा मार्ग जाने पटिपदा भनेको के हो? दुःख निरोध गामिनी पटिपदञ्च वदामि, दुःख निभ्ने निर्वाणमा जाने मार्ग पनि यही शरीरमै छ, बाहिर खोजेर पाइँदैन, हावामा उडेर पनि पाइँदैन। पहिला एक व्यक्तिले, एक ऋषिले तिलका दाना जति सबै पोको पारेर चाहिँ चक्रवल गनेका, चक्रवलको अन्तिम खोजेका नि त। अब उनको यो चक्रवलबाट अर्को चक्रवल पुग्नलाई खुम्चेको हात यसो पसारे जतिमा पुगिसक्थे अरे। तगडा व्यक्तिको पसारेको हातलाई खुम्चाउन कति बेर लाग्छ? पसारेको हातलाई खुम्चाउने जति समयमा अर्को चक्रवल पुग्थे अरे। उनको समाधि त्यति तेज थियो। त्यति बेगले जाँदाखेरि अरे 100 वर्षसम्म विश्रामै नगरिकन जाँदा पनि मैले चक्रवलको अन्तिम भेट्न सकिनँ। लोकको अन्तिम कहाँ छ, कसरी भेटिन्छ? उनले सोधेका, लोकको अन्तिम कहाँ छ भगवान, कसरी भेटिन्छ? मैले पहिला म ऋषि हुँदा समाधि सिद्धि भएको बेलामा यसरी खोज्दा मैले भेटिनँ, त्यसरी खोजेर भेटिँदैन। आकाशमा उडेर हावामा उडेर गएर पनि निर्वाण भेटिँदैन। भेटिन्छ त? भेटिँदैन। तिमीले निर्वाण खोज्छौ भने बाहिर नखोज हो तिनलाई भन्नुभएको भगवानले। इमस्मिन् एव कलेवरे ब्रह्म मते स मनके स विज्ञानके लोकञ्चैव पन्यापेमि लोक समुदयञ्च लोक निरोधञ्च लोक निरोध गामिनी पटिपदञ्च वदामि। निर्वाण जाने पटिपदा मार्ग पनि यही शरीरमै छ, बाहिर छैन। आकाशमा उडेर खोज्दा र पाइँदैन। पाइन्छ त? त्यसो भए दुःख सत्य पनि यही छ, दुःखको कारण पनि यही छ, दुःख निभ्ने निर्वाण पनि यही खोज्न पर्यो, निर्वाण जाने बाटो पनि यही छ भनेदेखि तपाईँ हामीले धर्म खोज्दाखेरि बाहिर खोजिराख्न, किताबमा खोज्न पनि सबै यही शरीरमै छ। कहाँ छ? त्यसो यो शरीर के हो अरे? धर्म। यो शरीर के हो? अच्छा, अहिले जो लोकमा भनिरहेका छन् हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्तान धर्म, इस्लाम धर्म, अनेक प्रकारले भनेका छन्। अब यो धर्म चाहिँ के धर्म हो? यसलाई हिन्दू धर्म भन्ने कि बुद्ध धर्म भन्ने कि क्रिस्तान धर्म भन्ने कि इस्लाम धर्म भन्ने? यसमा हिन्दू छ, यसमा बुद्ध धर्म भन्ने छ। यो त शरीरको स्वभाव धर्म हो। भगवानले यो बुद्ध धर्म भन्नुभएको छैन। यो धर्म नै, यो स्वभाव नै धर्म हो। धर्म नै स्वभाव हो, स्वभाव नै धर्म हो। यही शरीर हो धर्म। यसैलाई जान्नु, यसैलाई मान्नु, यसैलाई आचरण गर्नु। भगवानले मलाई जान्नु, मलाई मान्नु भन्नुभएको यही शरीरलाई जान्नु, यसैलाई आचरण गर्नु, यसैबाट खोज्नु, बाहिर खोजेर पाइँदैन। हे भगवान मलाई चाहिँ दिनुहोस् भनेर जति नै उहाँलाई प्रार्थना गरे तापनि मिल्दैन। मिल्छ त? मिल्दैन। उहाँले दिएर हुने भनेदेखि प्रार्थना गर्न पनि पर्ने थिएन। बेसरी भोकाएका छोराछोरीलाई बाबाआमाले भात खान दिनको लागि मलाई भात भात भनेर पुरा बिलाना गरेर हात जोडेर प्रार्थना गर्नुपर्छ छोराछोरीलाई कि पर्छ कसैका छोराछोरीलाई? बेसरी भोकाएर आएका छोराछोरीलाई भात माग्नको लागि बाबाआमालाई प्रार्थना गर्नुपर्छ, पूजा गर्नुपर्छ। प्रार्थना नगरे पनि, पूजा नगरे पनि भात खान दिन्छन् कि दिन्नन्? किन दिन्छन् भन्दा दया छ नि त, माया छ नि त। दया माया हुँदाखेरि बाबाआमासँग अनेक प्रकारका पूजा विधि गरेर मलाई भात भनिराख्न पर्दैन। बरु खान्न भन्नेलाई पनि जबरजस्ती खिलाउँछन्। मैले खान्न भनेर दङ लाए पनि छोरा छोरी खाउ न, कोखाइ कोखाइ गर्दै भए पनि खिलाउँछन् कि खिलाउन्नन्? पैसा चाहियो, यति खाऊ अनि पैसा दिन्छु। हेर्नुहोस् है, पैसा दिन्छु भनी भनी फकाइ फकाइ पनि बिलाना गरी गरी माग्नुपर्छ भने साधारण मातापिताको माया दयाले त फकाइ फकाइ दिनुहुन्छ भनेदेखि भगवान्ले दिएर हुने चिज हो भनेदेखि भगवान्लाई अनेक प्रकारले मागिराख्नु पर्छ, अनेक प्रकारले बिलाना गर्नुपर्छ त। भगवान्ले दिइहाल्नुहुन्थ्यो, तर दिएर हुने चिज होइन। यो यहाँबाट यसरी जाने हो, यहाँ हेर्ने हो, यहाँबाट आचरण गर्ने हो, बाटो यो हो, यसरी पुग्ने हो, यसरी हिँड हो। भगवान्ले बार बार यसरी नै भनिरहनुहुन्थ्यो। अपमाद भन्ने शब्दलाई नै भगवान्ले 1792 पल्ट त भनिसक्नुभयो। दया गरेर, प्राणीमाथि दया गरेर 1792 पल्ट। यो बाटो हिँड है, नभए दुःख पाउँछौ, यो बाटो हिँड, दुःख पाउँछौ, नभए यो बाटो हिँड। भगवान्ले त बार बार भन्नुभएको छ कि छैन? दुःख पाए पनि अब के गर्नु त, देख्दै जाला त भन्नुहुन्न होला नि।
साँच्चै भन्नुहुन्न? र अहिले यही खण्डमै खोज्ने हो। तपाईँ हामीले जे खोज्ने पनि यही शरीरमा भनेको नै यो पञ्चखण्डलाई भनेको। यही पञ्चखण्डमै यसै वर्णन खोज्नुपर्छ, बाहिर खोजेर पाइँदैन। त्यस कारणले रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्डलाई यसलाई पहिला प्रष्ट जान्नु पर्यो। हो यो रूप, अहिले यसलाई जान्नको लागि पहिला सुरु पृथ्वी, आप, तेज, वायु यसलाई जान्नु। यसलाई जान्दा के हुन्छ भन्दाखेरि मान्छे भन्ने, म भन्ने, मेरो भन्ने, हात भन्ने, खुट्टा भन्ने, ज्यान भन्ने त्यो प्रज्ञप्तिलाई हटाउन सकिन्छ। ती प्रज्ञप्तिका बोक्रा हटाउँदै गयो भने बल्ल परमार्थ धर्मलाई देख्न सकिन्छ नि त। प्रज्ञप्तिका बोक्रा हटाउन सकिएन भने परमार्थ धर्मलाई देखिन्न, देखिएन भने प्रज्ञप्तिले गर्दाखेरि हाम्रो धर्म, मेरो धर्म, उसको धर्म, अनि धर्म त जातीयमा गएर मुछिदिन्छन्। धर्मलाई केमा गएर मुछिदिन्छन्? वास्तवमा धर्मका आँखाले हेर्नु भने मान्छे छ त? मान्छे नै छैन भने गोर्खाली भन्ने छ? गोर्खालीको धर्म भन्ने छ त? छैन। गोर्खालीको परम्परा चाहिँ प्रज्ञप्तिमा छ, धर्ममा जातीय छैन। जातीय भित्र पनि धर्म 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 नै हो। म भन्नेमा धर्म, मेरो भन्नेमा धर्म, धर्म तटस्थ उसको स्वभावमा छ। साँच्चैको धर्म जान्ने भने बाहिर समस्या नै, यता पनि ठिकै छ, यता पनि राम्रै छ, उता पनि राम्रै छ भन्न पर्यो त। साँच्चैको धर्म जान्ने भने यता भन्ने पनि छैन, उता भन्ने पनि, यता हेर्नुपर्छ। कता हेर्नुपर्छ? यता भन्नाले यो शरीरतिर। नभए सबै हाम्रो जातीय धेरै जसो यता उता गर्दा गर्दै अझै पनि कतिपय यता न उता भइरहेका छन्, भएका छन् कि छैनन्? यता पनि ठिकै छ, उता पनि उपासक छ कि छैन त्यो अझै? किन त्यो यता र उता भएको छ भन्दा सही निचोड धर्म नबुझ्नाले। धर्मको गहिराइता निचोड बुझ्ने भन्ने बित्तिकै यता उता भन्ने नै छैन। यो शरीरै धर्म हो। यो शरीर के हो? धर्म। त्यसो हुँदा यसलाई चाहिँ हो, यो धर्मलाई चाहिँ मैले दिन प्रतिदिन भन्दै जान्छु। हो यो खण्डलाई, आयतनलाई, यिनी प्रज्ञप्तिका बोक्रा उक्काउँदै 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 जाने हो। योगीहरूको ज्ञानले यहाँ भने अनुसारले उक्काउँदै उक्काउँदै दोहोऱ्याए अनुसारले आउन सक्नुहुन्छ, सक्नुहुन्न त योगीहरूको ज्ञानमा आधारित छ। सक्नुभएछ भने बाटो लाग्नुभयो, सही बाटोमा आउनुभयो। सक्नु भएन भने त अझै पनि यता पनि ठिकै छ, बुझ्नुभयो नि? र अहिले भने जति त बुझ्नुभएछ, अहिले भने जति बुझ्नुभएछ नि? बुझ्नुभएको छ भने त धेरै खुसीको कुरा हो। अब भोलि अगाडि बढाउँदाखेरि आउन सक्नुहुन्छ। अहिले भन्दाखेरि पनि धर्म हो कि होइन जस्तो खाले भएको छ भने भोलि अगाडि बढाउँदाखेरि योगीहरू चाहिँ छोडिएको छोडिए हुन्छ नि, नछोडिनु होला भन्दै आजको देशनालाई पनि यही नै समाप्त गर्दछु। र अहिले यतिखेर औषधि सेवनको समय भएको हुनाले आज एक दिनभरिका दानीदाता हुनुहुन्छ फुकेटबाट उपासिका सुमी पाण्डे परिवारबाट आज उहाँका माता पितालाई उद्देश्य राखी उहाँका माता पितालाई पनि पुण्य प्राप्त होस् भन्दै दान गर्नुभएको छ र सबैले दानदातामाथि मित्री राखेर औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ र।